मेरो नाम जगदीश प्रसाद पाण्डे हो। म भीमदत्त नगरपालिका वडा नम्बर 15 निमुखेडाको निवासी भनौँ। हाल यो मेरो गोठ सञ्चालन पनि यसै ठाउँमा छ। दुईवटा नानी छ, एउटा छोरा एउटा छोरी, अनि श्रीमती गरी हामी जम्मा चारजना छौँ। छोरी चाहिँ नि एमबिबिएस पढ्दैछन्, अहिले लास्ट सेमेस्टरमा हुनुहुन्छ। छोरा चाहिँ नि सिभिल इन्जिनियर पढ्दैछन्, उसको पनि अलमोस्ट लास्ट स्टेजमै छ भनौँ। लगभग 15 देखि 20 वर्षसम्म म दुबई बसेँ। दुबई बसेर कोरोना कालमा बुवा एक्सपायर हुनुभयो, अनि बुवाको क्रिया गर्न भनेर घर आएँ। त्यसपछि जान पाइएन, लकडाउन लाग्यो। अनि त्यसपछि घर खर्च यता त्यता गर्न पनि साह्रै समस्या भयो। अनि के गरी जीविकोपार्जन गर्ने, कसरी केटाकेटीलाई हुर्काउने, जस्ट एडमिसन मात्रै लिएको अवस्था थियो। त्यसपछिबाट अब कोरोना कालमा न केही व्यवसाय गर्न सकिन्छ, न मेहनत मजदुरी नै पाउँछ हो। त्यो सिचुएसनमा मैले एउटा गाई ल्याएँ। गाई ल्याएर गाईबाट आफूलाई पनि दुध चाहिरहेको थियो, दुध खाइयो। अनि प्लस गाई राम्रै निस्क्यो। दुध दिन थालेपछि छरछिमेकीलाई के अरे बेच्ने काम पनि भयो। त्यसले गर्दाखेरि 6 महिनामा गाईको किमत हामीले असुलियो भनौँ, गाई नाफा भयो। त्यहाँदेखि ए बरु विदेश जानुभन्दा यही व्यवसाय गरेर बस्नु पऱ्यो जस्तो लागेर अनि धेरै यस्तो गोठहरू चारेँ, भेटनरीतिर गएँ, अनि प्राविधिकहरूसँग सरसल्लाह लिएँ। अनि त्यहाँदेखि एउटा भैँसी थपेँ, फेरि अर्को थपेँ। 6 महिना वर्ष दिन गर्दा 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 गर्दै अहिले मसँग 11वटा माउ भैँसी छ, 3वटा गाई छ, साना ठुला गरेर सबै 31 पुगिसकेको छ सर। यसैबाट मैले घर खर्च प्लस मसँग अहिले 2जना स्टाफ छ, स्टाफको खर्च प्लस आफ्नो खर्च यता त्यता भन्ने कुरा यसैबाट भइरहेछ भनौँ।
जुन परिकल्पना थियो, पहिलाको सोच विचार थियो, त्यो अनुसार गर्दा अहिले कस्तो भइरहेछ?
त्यस्तो नराम्रो मतलब भन्न मिल्दैन, यसलाई अझै राम्रो गर्न सकिन्थ्यो। यो सबै कुरोहरू आफ्नै पैसाले भइदिया भए। अब एउटा दुईवटा हुन्जेल त ऋण सापट यता त्यता गरेर गरियो। त्यसपछि त्यो सामान्य अहिले अलिकति ब्याङ्किङ गर्नै पऱ्यो ठुलो परिकल्पना गर्दाखेरि। मेरो उद्देश्य भनेको 50 देखि 100 लिटर दैनिक दुध उत्पादन गर्ने उद्देश्य लिएर हिँडेको। अहिले दैनिक 40 देखि 45 लिटरको हाराहारीमा म अड्किरहेको छु भनौँ। ब्याङ्किङ लोन भयो, त्यसले गर्दाखेरि अगाडि बढ्न सकिएन। अब बिस्तारै यो लोनहरू घटाइसकेपछि अझै बढाउने विचार छ।
कति छ लगानी यहाँ चाहिँ, कति रहेछ?
लगभग मेरो 40 लाख त ब्याङ्क लोन छ, प्लस 4-5 लाख रुपियाँ यता त्यता होला, 45को हाराहारीमा छ भनौँ। 30,000मा एउटा गाई ल्याएको छ, त्यो गाई छँदैछ, त्यो रातो गाई हो, त्यो म कहिले बेच्दैन, त्यो मेरो प्रोफेसन नै हो। त्यसपछिबाट नै मेरो दिनचर्या सुरु भयो। त्यहीँदेखिबाट फेरि अर्को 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 गर्दा गर्दै यहाँसम्म पुग्यो। 77 सालमा सुरु गरेको थिएँ, 4-5 वर्ष होला।
यो व्यवसाय गर्दाखेरि त्यस्तो समस्याहरू के के आउँदो रहेछ?
त्यो त सर सुरुमा त अब मैले कहिले एक हिसाबले भन्ने हो भने त गाई र भैँसी गोठ कस्तो हुन्छ र के मतलब तरिकाले दुहुन्छन्, के कस्तो खान्छन् भन्ने कुरा खालि घरकाले सामान्य आफू खानलाई सधैँभरि बनाइरहन्थ्यो र उनीहरूलाई अलिअलि थाहा थियो, आफूलाई त केही पनि थाहा थिएन भनौँ, जिरो नलेज थियो यसको बारेमा। अहिले गर्दै जाँदाखेरि निकै कुराहरू सिकियो, देखियो, भोगियो भनौँ। कसरी भैँसी छान्नुपर्दा कसरी छान्नु पर्दो रहेछ, दुध दिने खालका नदिने खालका होइन, अनि यी बच्चाहरूलाई पाडापाडीलाई कसरी केयर गर्ने यी कुराहरू, अनि चारोमा के दिँदा राम्रो हुँदो रहेछ, कसरी यिनीहरूको व्यवस्थापन गर्नुपर्दो रहेछ भन्ने कुरा धेरै कुराहरू बुझियो अहिले।
त्यो जस्तो हजुरले गर्नुभयो के गर्नु पर्दो रहेछ त?
केही त हाम्रो
जस्तो पाडापाडीको हेरचाह गर्दाखेरि होइन, व्यवस्थापन गर्दाखेरि, दुध दुहुँदाखेरि, पानी आहारा दैनिक रूपमा गर्दाखेरि के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
हजुर मेन कुरा त अब हामी के गर्छौँ भने चारो ल्याएर राखिदियो, छोडिदियो, हाम्रो ड्युटी सकियो, त्यसले खायो खाएन त्यो हेर्नु पऱ्यो। दुध उसले पाउने जति पाइरहेछ छैन, अनि उसको दिशा पिसाबहरू पनि हेर्दै गर्नुपर्ने, टाइम टाइममा औषधि उपचारहरू पनि उसलाई आवश्यकता छ कि न्यानो चिसोबाट पनि जोगाउनु पर्ने। उही आफ्नो जन्मेको शिशुलाई कसरी केयर गरिन्छ, स्टार्टिङको 2-3 महिना त त्यसरी केयर गऱ्यो भने पाडापाडी पनि राम्रै हुर्किँदो रहेछ, राम्रो हुँदो रहेछ। अनि हाम्रो प्रफिट भनेको नै मैले के लाग्छ भने यही पाडापाडी हो। अब यो हजुरको 1 वर्षको पाडी हो, अब 2 वर्षपछि त यो मेरो ब्याउने भइहाल्छ, मेरो आफ्नो गोठको प्रोडक्ट हुन्छ। मैले सुरु सुरुमा दुईवटा पाडी बेचेँ, मसँग त्यतिखेर क्षमता थिएन। अहिले त भैँसी अर्कोमा गएर बेची के अरे ब्याइरहेछ। मैले बेच्दा यस्तै पाडी बेचेको 25,000 रुपियाँमा, अहिले उसले भन्छ 90,000 रुपियाँमा पनि दिन्न। मैले भनेको ल म दुध दिने बेलामा भर्खर ब्याएको छ, म 90,000 रुपियाँ दिन्छु, मलाई देऊ भनेको मानेन।
कुन जातको पाल्नु भएको छ यहाँ चाहिँ?
खास गरी मसँग मुर्रा क्रस भन्छन्, प्योर मुर्रा त होइन, क्रस मुर्रा हुने, एक नम्बरदेखि तल झरेका हुन्। सुरुमा त्यही हो, मैले भने नि हजुरलाई, अनुभव नभएपछि जे काममा पनि अलिकति अप्ठ्यारो हुँदो रहेछ। म छिटै आधी उधी ऋण त उकासिसक्थेँ। अब पहिला गाउँघरकै लोकल भैँसीहरू कलेक्सनमा लाग्यो, अनि तिनीहरू चाहिँ नि त्यो कोही 6 महिना दिने, कोही 7 महिना दिने, कोही एक टाइम दिने, कसैको थुन बिग्रेका, कसैको केही, त्यस्ता विभिन्न समस्याहरू आए। ती फेरि यी भैँसीहरूमा ल्याउँदै फिल्टर गर्दै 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 अहिले मसँग कुनै एउटा यस्तो भैँसी छैन जसमा 4-5 लिटरभन्दा तल दुध नहोस् एक टाइम। अब मैले किन्दाखेरि त 90, 80, 1 लाख, 1,20,000 हालेँ, बेच्नु पर्दा त भोलि थारो भैँसी त कसैले किन्न मान्दैन, उही मासुको रेटमा जाने हो सस्तोमा, 50,000 40,000। त्यसले गर्दा अलिकति मैले ब्यालेन्स मिलाउन सकिनँ। ठिकै छ, ट्र्याकमा आउँदैछु बिस्तारै बिस्तारै।
यहाँ अहिले दुध दुहुना कतिवटा छन् होइन, अनि ब्याउनेवाला कति छन्, गाई कति छन्?
हजुर, गाईको सङ्ख्या अहिले मसँग 2टा छ सर, अनि दुइटै दिन्छन्। एउटा चाहिँ गाभन भइसकेको छ, र पनि भर्खर गाभन भएको हुनाले दुई टाइम दिइरहेछ भनौँ, दुइटै गाईले दुई टाइम दुध दिन्छन्। भैँसीमा 3टा भैँसी मेरो भर्खर राँगा लागिरहेछन्, गाभन भएका छन्, तिनीहरूले दुध दिँदैनन् भनौँ। बाँकी 11 मध्ये 8वटाले दुध दिन्छन् अहिले मसँग।
धेरैमा कति दिन्छन्, थोरैमा दिने कति छन् यहाँ?
थोरै भन्नाले अब त्यो थाक्ने थाक्ने बेलाका तागरका भैँसी 1.5-2 लिटर दिने भए, अनि भर्खर ताजा ब्याएको भैँसीले 4 देखि 6 को बिचमा दिन्छ एक टाइमको दुध।
अनि दुध चाहिँ कसरी बिक्री गर्नुहुन्छ?
Door to door home delivery गर्छौँ, प्योर दुध जस्तो भैँसीले दियो त्यस्तो पुर्याइदिन्छौँ। अनि दुधको मतलब कहिले पनि कस्टमरले कुरिबस्यो तर हामी दुध कहाँ हालौँ भन्ने हामीलाई अवस्था आएन कि मार्केट राम्रो छ। इभन 1.5 महिना 2 महिना कुरेर पनि तपाईँहरूको भैँसी कहिले मतलब ब्याउँछ, कहिले तपाईँहरूसँग दुध हुन्छ, हामीलाई चाहियो लाउनु भन्ने मान्छे कुरेर बसेका हुन्छन्। साँझ बिहान गरेर हामीले 40 देखि 45 लिटरको हाराहारीमा अब एक भैँसीले एक टाइममा दुध दिँदाखेरि आधा किलो पनि फरक पऱ्यो भने 4-5 किलोको फरक परिहाल्छ। 40 देखि 45 लिटर दैनिक दुधहरू हामी सप्लाई गर्छौँ सर।
त्यस्तो यो व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि त्यस्तो अब राज्यका त विभिन्न निकाय छन्, वडा स्तरमा छ, गाउँपालिकाहरू होला होइन, प्रदेश अन्तर्गतका भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू, मन्त्रालयहरू छन्, सङ्घका कार्यालयहरू छन्, कृषि मन्त्रालय छ होइन, विभिन्न सुनिन्छ।
हजुर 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 हजुर।
त्यहाँबाट त्यस्तो कुनै त्यस्तो सहयोगहरू केही त्यस्तो पाउनु भएको छ कि छैन? प्राविधिक सेवाहरू कस्तो पाउनु भएको छ?
सर, वडाबाट हामीले पाउने भनेको एक मात्रै सुविधा छ अहिलेसम्म जो मैले पाएको भनौँ, त्यही जुकाको औषधि सामान्य जुन फर्स्ट एड जस्तो वडाबाट, र हाम्रो जुन पशु विज्ञ केन्द्र छ महेन्द्रनगरमा, पशु के अरे अस्पताल, त्यसबाट कुनै पनि समस्या पऱ्यो भने हामी जाने ठाउँ नै त्यही हो। र यहाँ पशु के अरे अस्पतालबाट मलाई राम्रो सहयोग पाइएको छ, त्यसको लागि त्यो उ गर्नु गलत हुन्छ। मलाई अब यही भनौँ न, जसरी थुनिलो भयो, डाक्टर साहब मेरो भैँसीलाई के भयो यस्तो भयो, ल दुध ल्याएर तुरन्तै यहाँ आउनुहोस्, दुध लग्यौँ, थुनिलोको सिकायत भयो, अनि यसको कल्चर टेस्ट गर्नुपर्छ, तपाईँले धनगढी जानुहोस्, दुध लगेर धनगढी गयौँ हाम्रै पशु अस्पतालमा, सरकारी पशु अस्पतालमा। त्यहाँ गएपछि त्यसलाई कुन औषधि सुट गर्छ त भनेर त्यो औषधि पत्ता लगाएर अनि प्राविधिक पठाइदिएर यहीँ सुई लगाएर त्यो भैँसी ठिक भयो, अहिले दुध दिन लाग्यो।
प्राविधिक सेवा चाहिँ पाउनुभयो। अरू जस्तो अनुदानका कुराहरू
मतलब त्यो गभर्मेन्टले देला र खाउँला या गरौँला भन्ने त्यो पनि मलाई आश छैन, किन कसैले पनि सङ्घ संस्था या गभर्मेन्टले त बाटो देखाइदिने मात्रै हो, ल भाइ यसरी हिँड्ने हो, गरी खाऊ भन्ने हो, त्यसपछि गर्नुपर्ने त आफैले हो, बाटो काट्नु त आफैले हो। त्यही हो, जतिखेर हिँड्दा हिँड्दै लड्छ मान्छे त्यतिखेर अलिकति पनि टेकअप गर्न पाइदियो भने राज्यको तर्फबाट साह्रै राम्रो हुन्थ्यो, मान्छे पछि हट्दैन थियो। अब अहिले म अस्ति दिनसम्म त एकचोटि यस्तो कन्डिसन आइसकेको थियो कि यो गाईबस्तु जम्मा हटाएर थपक्क ऋण तिरेर बसौँ कि जस्तो पनि। अब बढी भैँसी गाभन भइदियो, दुधको मात्रा घट्यो, ब्याज तिर्न छैन, अनि के गरी ब्याज तिर्ने, अनि थारो भैँसी बेच्दै ब्याज तिर्यो, पछिबाट ऋण सापट गरेर फेरि भैँसी थपेर बल्ल अहिले दुध बेचेर मात्रै पनि ब्याज तिरिरहेको छु। अनि यसमा अलिकति पनि जसै अब यही अवस्थामा अहिले मेरो ड्राई सिजन चलिरहेछ, मसँग दुध दिने भैँसी टन्न छ, हरियो घाँस छैन। अनि अब यो यही हाम्रो भेटनरीले मलाई एकचोटि मौका दिएको थियो एक हप्ताको लागि ट्रेनिङ धनगढीमा, अनि त्यहाँ साइलेजको बारेमा मैले राम्रो पढ्न पाएको थिएँ। अनि यस्तो बेलामा त्यो साइलेज मसँग भइदिया भए मेरो पशुलाई हानि हुन्थेन, अहिले राम्रो चिल्ला हुन्थ्यो, दुध पनि टन्नै हुन्थ्यो। अब आफूले उत्पादन गरेर गाह्रो छ, लगानी धेरै छ, अनि राज्यतर्फबाट भनौँ अलिकति पनि केही पनि त्यस्तो पाइदियो भने अझै चाहिने साहस लिएर एक इक्जाम्पलको रूपमा सेट हुन सकिन्थ्यो सर।
यो आहार व्यवस्थापन कसरी गर्नुभएको छ त अहिले चाहिँ?
मैले सर अहिले 6 बिघा जति जमिन बनाएको छु यहाँको। 6 बिघामा लगभग 2.5-3 बिघा जतिमा घाँसै घाँस मात्रै छ। बहुवर्षीय घाँस भयो, सिजनल घाँसहरू भयो, प्लस धान र के अरे गहुँ। मैले जमिन लिनुको रिजन नै त्यही हो, भुसा र परालको लागि प्लस हरियो घाँसको लागि। जति छ त्यसैबाट हो, बाँकी त अब भुसाले पुग्दैन किन्नुपर्छ, परालले पुग्दैन किन्नुपर्छ। अनि हरियो घाँसमा मसिन छ, मसिनले दल्ने, मिलाउने, कुट्टी बनाएर दिने हो।
यो दुध उत्पादनलाई वृद्धि गर्नको लागि होइन, अब के छ यहाँको सोचहरू अझ बढाउनको लागि?
हजुर, यो ट्रेनिङहरूमा अनि युट्युब च्यानलहरू हामीले यी कुराहरू बुझ्ने भनेको त्यहीँबाट हो। ट्रेनिङ धेरै मुस्किलले एकचोटि दुईचोटि हामीले पाएको छौँ, त्यो पनि हल्का फुल्का, कुनै बढी खासै गहन होइन। एक हप्ताको ट्रेनिङ एउटा थियो, अनि 3 दिनको एउटा संस्थाले हामीलाई उहाँ पन्तनगर ल थियो, पन्तनगरमा पनि सोध्ने मौका पाएका थियौँ। त उनीहरूले के भन्छ भने बजारको दानाभन्दा हाम्रो घरको दाना हामीले आफै उत्पादन गरेर आफै बनाउन सक्यौँ भने हामीलाई किफायत पनि भयो र हाम्रो पशुले बेस्ट दाना पनि पाएर उसले दुधमा राम्रो वृद्धि गर्न सक्छ, दिन्छ भन्ने कुरो थियो। अब मेन कुरो फाइनेन्समा रह्यो, अब सबै चारैतिर एफोर्ड गर्न गाह्रो छ। बहरहाल अहिले हामीले दाना नदिइकन त दुध पाउँला भन्ने नसोचे पनि भयो, बजारकै रेडिमेड दाना ल्याउँछौँ। लाइक बरान भयो, खल्पिना भयो, गिट्टी भनेर कपिला भनेर एउटा पशु आहार छ रेडिमेड, यी 3 थोक मिलाएर दुध जसले लाइक 4 किलो दिन्छ भने उसलाई 2 किलो दाना एक टाइम त्यसरी दिने गरिरहेको छ।
जस्तो अहिले सुरुमा पनि भन्नुभएको थियो यहाँले, अब यहाँको पहिला विदेश बस्नुभयो, त्यसपछि यहाँ नेपाल आउनुभयो, नेपाल आएर चाहिँ पशुपालनमा लाग्नुभयो।
हजुर,
अहिले सम्पूर्ण घर खर्च चलाउने भने केही पशुबाटै नै आय पाउनुहुन्छ होइन?
यस।
के परिवर्तन पाउनुभयो यो कृषिमा लागेर चाहिँ, यो पशुपालनमा लागेर?
यसमा एक त पहिलो कुरो त म आफ्नो फ्यामिलीसँग बस्न पाएँ। मेरो नानीहरू कतिखेर हुर्क्यो मलाई थाहै छैन, किन म 20 वर्षको ड्युरेसन भनेको लामो अन्तराल हो सर, सामान्य अन्तराल होइन। त्यतिखेर अझै पनि छोराछोरीले भन्छन् बाबा भनेर त जहिले बोल्थे सुन्थे, तर देखाएको थिएन बाबा कस्तो छ भनेर। अहिले छोराछोरीहरूसँग सब मिलेर बस्न पाइएको छ, उनीहरू पनि रमाएका छन्, आफूलाई पनि खुसी छ। आमा बुवाको स्याहार सुसार पनि गर्न पाइएको छ। गाउँघर घर समाजमा उठ्न बस्न यता त्यता सबै थोक भयो। अनि गाउँमा एउटा ल भैँसी पालन गर्ने मान्छे फलान छ भनेर एउटा अलग्गै परिचय पनि पहिचान पनि भइरहेछ। अनि धेरै राम्रो हो उताको भन्दा आफ्नो घर हो, आफ्नो व्यवसाय हो, मन परे खटिन्छ, मन परे खटिँदैन, नभए मान्छे राखिन्छ। तर बाहिर गर्दा त रात दिन उयो बुटको नोकमा काम गर्नु पर्थ्यो, उठ भनेपछि उठ्नु पऱ्यो, बस भनेपछि बस्नु पऱ्यो। यहाँ त्यस्तो छैन, धेरै सजिलो छ, राम्रो छ।
पहिलाका दिन सम्झँदा र अहिले यो अवस्थामा आइपुग्दा कस्तो लाग्छ?
मेहनत जहाँ पनि मेहनतै गर्नुपर्छ। जुन तरिकाले हामी त्यहाँ खट्थ्यौँ त्यो तरिकाले यहाँ खट्ने हो भने मजाले यहाँ गर्न सकिन्छ, नगर्न सकिँदैन। तर त्यही हो, त्यसका लागि पूर्वाधारहरू। अनि अब मैले भने नि अस्ति सडनली भेटनरी अस्पतालले मलाई आँखा देखाइदियो भए मेरो भैँसी त जान्थ्यो नि सर। उनीहरूले सहयोग गरे, मैले उपचार गर्न पाएँ, निको भयो। अनि इन्सुरेन्सका कुराहरू हामीलाई थाहा थिएन। अनि मलाई सबभन्दा ठुलो डर भैँसी एउटा मऱ्यो भने मैले 1,20,000 भनेको मेरो लागि एउटा गरिब किसानको लागि त चान्चुने पैसा होइन। जमिन धितो राखेर ल्यायो, भैँसी ल्याएर मरिदियो भने त छैन। अनि पछिबाट थाहा भयो त्यही ट्रेनिङको दौरानमा कि इन्सुरेन्स छ, इन्सुरेन्स गरे पर 90% एटलिस्ट पैसा पाउँछ भन्ने कुरो भयो। अहिले सबै मेरो इन्सुरेन्स छन्, इन्सुर्ड छन्, म ढुक्क छु।
के फाइदा हुन्छ त बिमा इन्सुरेन्स गर्दाखेरि?
यसमा
कतिपयले त झन्झट छ, के के छ भन्ने खालको कुरा पनि सुनिन्छ होइन, के रहेछ हजुरको भनाइमा?
भगवान्ले नगरोस् अहिलेसम्म मेरोमा म 5 वर्ष भयो यो व्यवसायमा लागेको, एउटा पनि मरेको छैन। अनि इन्सुरेन्स गरेको मैले प्रत्येक वर्ष इन्सुरेन्स गरेको छु, वर्षेनी गर्नै पर्छ, रिन्यू गर्नुपर्छ। मेरो नलेजमा जहाँसम्म मैले गेन गरेको छु त्यो अनुसार एउटा भैँसी मरे पर लाइक 1 लाखको छ भने 80,000 90,000 रुपियाँ हामीले पाउँछौँ, त्यसमा कुनै दुविधा छैन भन्ने म ढुक्क छु। अनि थुनिलो भयो, दुध दिएन, काम नलाग्ने भयो भने 50% पाउँछ र अपाङ्ग भयो, कामै नलाग्ने भयो भने पनि इन्सुरेन्सले कभर गर्छ भन्ने कुरो छ। अहिलेसम्म मैले इन्सुरेन्स क्लेम गर्नु परेको छैन सर।
प्रिमियम तिर्नुपर्छ नि, यहाँ आफूले तिर्नु भएको छ कि अथवा कुनै त्यो भेटनेरी सरकारको निकायबाट कति त्यो अनुदान छ होइन?
भेटनरीको तर्फबाट अनुदानले गर्दाखेरि मैले इन्सुरेन्स गर्न सकेको पनि हुँ सर। न त यसको रियल कस्ट सुन्ने हो भने त एउटा जानवरलाई 5,000 रुपियाँ भनेपछि मेरो त 11वटा त भैँसी छ, 11 पञ्चे 55,000 त त्यही गएको। म कहाँ त्यो 55,000मा बरु एउटा भैँसी थपेर दुध बेच्थेँ नि, तर त्यति हिम्मतै आउँदैन थियो।
भेटनरीले गर्दा जुन सहयोग गर्दाखेरि हामीले तिर्नुपर्ने लगभग 400 देखि 500को हाराहारीमा मात्रै पर्छ रियल यदि हो भन्ने हो भने, बाँकी पैसा सबै उसले रिफन्ड गरिदिन्छ।
इन्सुरेन्स राम्रो लाग्यो यहाँलाई।
एकदम राम्रो पनि लाग्यो, सजिलो पनि छ। यदि भेटनरीले साथ नदिया भए त मेरो दम चल्ने थिएन।
तर यसो हिसाब गर्दाखेरि जस्तो एउटा भैँसी बिरामी भएर बाइचान्स भगवान् त्यो नहोस् होइन, त्यो हुँदा क्षति भयो भने 4-5 हजार भनेको त ठुलो कुरा त होइन नि।
हजुर, ठुलो कुरो होइन नि। 4-5 हजार कहाँ, मलाई त 500 रुपियाँ मात्रै परिरहेछ नि।
अहिले त 4-5 हजार आफ्नै व्यक्तिगत रूपमा गर्ने हो,
व्यक्तिगत गर्नु पऱ्यो भने यदि भेटनरीले हात तानिदियो, गभर्मेन्ट तर्फबाट हात तानिदियो, लो किसानहरू तिमीहरू आफै गरी खाऊ भन्यो भने त मैले त पर हेड 5000 रुपियाँ पे गर्नु पऱ्यो। अनि
तर पछि भविष्यलाई सोच्दाखेरि त राम्रो हो होइन।
एकदम
तत्काल अहिले लगानी गर्दाखेरि त नराम्रो जस्तो होइन, लगानी आफ्नो धेरै पऱ्यो जस्तो देखिए पनि दुध मात्रै घर घरमा बेच्ने अहिले गरिराख्नु भएको छ त्यति मात्रै गर्ने कि अथवा अब यसलाई दुध उत्पादन बढाएर अझ व्यावसायिक रूपमा गरेर अरू होइन विभिन्न उद्योगहरू खोल्ने विभिन्न छ नि, चिज फ्याक्ट्रीहरू विभिन्न छ, दहीहरू महीहरू बनाउने भन्ने छ।
धेरै।
यहाँको भावी सोच चाहिँ के?
अहिले त म एक हिसाबले भन्यो भने यो स्टडी फेजमा नै छु। अब कामहरू जति पनि गर्नुपर्दाखेरि सबभन्दा पहिला त मार्केट बुझ्नु पर्दो रहेछ। कुनै पनि व्यवसाय गर्नुभन्दा पहिला बजार व्यवस्थापन नम्बर 1, त्यसपछिको यिनीहरूको खानापिने यता त्यता, अनि लास्टमा बसाएर त्यो प्रोडक्ट कसरी उत्पादन गर्ने र कसरी सेल गर्ने भन्ने कुरा त लास्टको कुरा हो। हामीले के गर्यौँ, विदेशबाट आयौँ, युट्युब हेऱ्यौँ, सट्ट गोठ बनाएँ, भैँसी हालिदिएँ। चारो छैन, दाना छैन, प्राविधिकको टुङ्गो छैन, भेटनरी अस्पताल कहाँ हो थाहा छैन। अब जहिले बाहिर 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 भयो, यहाँको केही पनि अब बिस्तारै बिस्तारै थाहा भयो। पहिला चारोको व्यवस्थापन गर्नुपर्दो रहेछ, घाँसको, डाले घाँस, बहुवर्षीय घाँस, यी सबै व्यवस्थापन राम्रो भइसकेपछि सक्यो भने त दाना आफ्नै घरको उत्पादन गरेर दाना पनि दिन सकेपछि प्राविधिकसँग राम्रो सम्पर्क गरेर इभन हुनसक्छ भने डेली भिजिट गरिदियोस्, होइन भने विकली भिजिट गरिदियोस्, नभए महिनावारी भिजिट गरिदियोस्, उसलाई के दिएर हुन्छ, के गरेर हुन्छ होइन, त्यो गर्नु पाइदिए पर। अनि मेरो सोच भनेको दैनिक केही नभने 50 देखि 100 लिटरसम्म दुध उत्पादन गर्न सक्यो भने अहिले जो दुधको र्याक र्याक्ती पारेछन् मलाई, हामीलाई कहिले दुध दिन्छौ तिमीहरूले, दुध त झोलामा जहिले लान्छौ त खै हामीलाई दिएको भन्छ, त्यही पुरा गर्न सकेका छैन सर। सोच त हो एउटा राम्रो उन्नत जातका पाडापाडी उत्पादन गर्ने यो क्लाइमेटमा के, यो ठाउँको लागि। यी भैँसीहरू यहाँका होइनन्, पलियादेखि, इन्डियादेखि, बरेलीदेखि मगाएका भैँसी हुन्। अनि यहाँको हावापानीमा यी हुर्के खाए पियो भने यिनीहरूबाट हुने सन्तानले कस्तो दुध दिन्छ त्यो हेरेर यदि ती राम्रो नसलका निस्क्यो भने तिनलाई राम्रो मूल्यमा सेल गर्नु पनि सकियो। एक दोस्रो दुध, दही र घिउ मेन त अहिले जुन हाहाकार मचिरहेको छ, घिउको डिमान्ड त कहिल्यै पुरा गर्न सकेन मैले। अब दुध थोरै छ, 40 लिटर म घरमा सप्लाई गरौँ कि दुध ए मसँग 100 लिटरसम्म पुग्यो भने फेरि मनोज्ञ मैले घिउ पनि बेच्न पाएँ, दुध दही पनि बेच्न पाएँ। अब जसरी जोजोको दही भनेर काठमाडौँतिर फेमस छ, मैले सोचेको बाँसको ढुङ्ग्रोमा राम्रो दही हुन्छ अरे, त्यो खान जहाँको पनि मान्छे गइदिन्छन्, यति मिठो दही हुन्छ। अब त्यो बनाउने म सोच त छ तर छैन साधन स्रोत।
यहाँ लगानीकै फेजमा हुनुहुन्छ, जुन खालको लोन लिनुभएको थियो त्यो तिर्दै ठिकै भएको छ।
हजुर
हिसाब गर्दाखेरि जस्तो मासिक रूपमा यहाँले जुन तिर्नु भएको छ नि, ब्याजहरू तिर्नु भएको छ जुन लोन लिएको, वर्षमा हिसाब गर्दा कति जति कमाइ हुँदो रहेछ यो दुधबाट?
हजुर।
जस्तो दैनिक 40-50 लिटर
मसँग अहिले भनौँ 80 देखि 90 हजार रुपियाँ दुधको पैसा मासिक कलेक्सन हुन्छ, जसमध्ये मैले 30,000 रुपियाँ स्टाफ खर्च कटाउँछु, अनि त्यसपछि बाँकी 40 देखि 45 हजार रुपियाँ ब्याङ्कको ब्याज हाल्ने हो, अनि बाँकीले दाना पानी यता त्यता गर्ने हो। अब यसैमा मेरो इन्कम अर्को सोर्स भनेको गोबर मल छ। गोबर मल 5,000 रुपियाँ ट्रलीको हिसाबले बेचिन्छ। अनि अब राँगा मैले पाल्न सक्दैन पाडा, एक वर्ष डेढ वर्ष भएपछि 5,000 देखि 10,000 उनीहरूको हेल्थ कन्डिसन हेरेर मतलब वर्षेनी 40-50 हजारको पाडापाडी बेचिन्छ। वर्षेनी यो सिजनल एक 6 महिनाको एक सिजन हुन्छ, 6 महिनामा एकचोटि गोबर मल निकाल्दाखेरि 40-50 हजार रुपियाँ यहाँबाट निस्किन्छ। त्यसै गरी आफ्नो पकेट खर्च मात्र चलिरहेछ भनौँ। त्यही लोनको किस्ता तिर्यो, उसलाई तिर्यो, लगभग लगभग ठिक ठिकै
लोनको किस्ता तिर्दाखेरि नै तपाईँको त एक किसिमले बचत पनि हो नि, लोन लिएको थियो र होइन तिर्न सकियो।
त्यो कटिँदैछ, त्यो तिर्न सकियो। स्टाफ खुसी छन्, स्टाफलाई स्यालेरी पाएको छ, अनि उनीहरूलाई खानेपिने व्यवस्था मिलाइदिएछ।
जस बचिरहेको खुसी हुन्छ। जस्तो अब कतिपयको के छ भन्दाखेरि पशुपालन गर्नुहुन्छ, कृषि गर्नुहुन्छ, सरकारका निकायबाट पनि सहयोगहरू अनुदान लिइराख्नुहुन्छ, तर चाहिँ खुसी हुन सक्नुहुन्न कि। तर यहाँ आफ्नो हिसाबले गर्नुभएको छ, कुनै अपेक्षा ठुलो अपेक्षा पनि राख्नु भएको छैन होइन, आफ्नै हिसाबले गर्नुहुन्छ, मलाई सामान्य प्राविधिक सेवामै खुसी हुनुहुन्छ भनेदेखि खुसी चाहिँ कसरी हुने यो पशुपालनबाट?
मेन त सर अब 10 ठाउँ हात हालेर हुँदैन, केही कुराहरू पनि भित्री मनदेखि म गरेर छोड्छु र गर्छु भन्ने आयो भने मान्छे जहिले पनि सफल हुन्छ जस्तो लाग्छ है मलाई।
मैले हजुरलाई भनिसकेँ, मैले एउटा गाई ल्याएको थिएँ, 6 महिनामा मैले गाईको किमत निकालेँ, गाई मेरो नफा भयो। त्यहाँदेखि अर्को गाई ल्याएँ, त्यो पनि त्यसपछि गाईभन्दा भैँसीको दुधको बढी माग आउनु थाल्यो, अनि भैँसी ल्याएँ। भनेपछि अब उस्तै हो भने त त्यतिखेरै छोडिदिँदा भएको, त्यतिखेर त्यही मास्दा भएको, बिलोस्दा भएको। दुःख छ, जिउभरि गोबरै गोबर हुन्छ, जिउ गनाउँछ, 12 घन्टा कहिले 14 घन्टा पनि खट्नुपर्छ। अब भैँसी ब्याउन आँटिरहेछ, रातिको समय छ, रातभरि पनि कुर्नुपर्छ। अलिकति दुःख नगरे त हुँदैन, दुःख खट्नैपर्छ।
राज्यले अझ के सहयोग गरिदिएमा अझ सहज हुन्थ्यो?
भैँसी कसकोमा पाउँछ? फलानु फार्ममा पाउँछ। दुध कसकोमा राम्रो छ? फलानु गोठमा पाउँछ। अनि म्यानेजमेन्ट हेर्न मात्रै पनि यहाँ मान्छे आउँछन्, हिजो आज नै गाउँ टोलका पनि मान्छेहरू आउँछन्। हामी एक मान्छेले यो ठाउँमा बसेर यो दुईवटा भैँसी पाल्न गाह्रो छ, उसले 11 11वटा भैँसी कसरी पालिरहेछ भन्ने भइरहेछ। अनि धेरै कुराहरू स्टडी फेजमै छु, मैले युट्युब पनि हेरेँ, ट्रेनिङको पनि अपेक्षा गरिरहेको छु, ट्रेनिङहरू पनि गरेँ, ग्रासहरू मैले किनेर राखिसकेको छु, त्यसमा मिलाउने दाना आफै उत्पादन गर्न सकेका भए। राज्यतर्फबाट अलिकति पनि मैले सहयोग पाएँ भने एउटा राम्रो सेड बनाइदिने, अनि गोबर ग्यासको प्लान्ट राखिदिने, त्यसले गर्दा यिनीहरूलाई कुँडो पकाएर खुवाउनु पायो भने अझै राम्रो हुन्थ्यो। सानो सानो बच्चाहरूलाई त दानाले त त्यति राम्रो काम गर्दैन नि सर, जस्तो खायो त्यस्तै छेरिदिन्छ यिनीहरूले। यिनीहरूलाई पकाएर दिए पायो अझै छिटै हुर्किन्थे, हिष्टपुष्ट हुन्थे।
अब यो यसमा आउन चाहनेले कस्तो छ यो भित्री चाहिँ यसको पशुपालनको?
मलाई त एकदमै राम्रो लाग्यो सर, यसमा कुनै दुविधा छैन। अनि कसैले भन्छन् ए भैँसी पालेर के कमाउलान्, के गर्न सक्लान् भन्ने कुरो गर्छन्, अनि त्यो पनि नहोला। जब मेरो मतलब दुईजना स्टाफ राखेर हामी चारजनाको परिवार मजाले आफ्नो व्यवस्था मिलाइरहेछौँ, आफ्नो पकेट खर्च उठिरहेछ, घर खर्च चलिरहेछ भने योभन्दा राम्रो व्यवसाय मेरो लागि के हुनसक्छ। झन् ब्याङ्क लोन नहुन्थ्यो भने त म अहिले एउटा पोजिसनमै बसिसकेको हुन्थेँ, त्यसमा दुविधै छैन सर।
जे होस् खुसी हुनुहुन्छ? खुसी कसरी व्यक्त गर्नुहुन्छ जस्तो एक मिनटमा भन्नु?
मेरो सबभन्दा ठुलो राम्रो खुसीको पाटो कसरी, छोरा अब इन्जिनियर पढ्दैछ, त्यसको खर्च कहाँबाट पेलियो? यहीँबाट पेलियो। छोरी इन्जिनियर के अरे डक्टर पढ्दैछन्, उनको खर्च कहाँबाट पेलियो? भोलि तिनी अब फाइनल स्टेजमा छन्, केही समयपछि आयो भने त त्योभन्दा मेरो लागि अपार खुसी त केही पनि छैन नि सर। अनि एउटा आफ्नो इमेज पनि छ, मेरो प्रेस्टिज पनि छ, भैँसी पालिरहेको छ, राम्रो दुध दिन्छ, कसकोमा छ, त्यो त अमिट छाप हो नि। त्यो नै मेरो लागि सबभन्दा ठुलो गिफ्ट हो, त्यही मेरो कमाइ हो। आफ्नो सोसाइटीमा एउटा मान सम्मानले स्थापित हुनु भनेको नै। अनि त्यसमा पनि जहाँ ततै टोलहरूमा जाँदा यार गाई भैँसी पालिरहेको छ, काम यो राम्रै हो, अलिकति दुःखको काम हो, साबास तिमीले गरेर देखायो भन्ने छ। अहिले त म लर्निङ फेजमै हुँदै यस्तो अवस्था छ भने भोलि म पूर्ण रूपले विकसित भएर मैले आफ्नो जुन प्लान छ त्यो अनुसार हिँड्न पाइदियो भने अनि दुई चारजना स्टाफ होस् होइन, अनि त्यसपछि मान्छेहरू आउन्, उनीहरूले मतलब यो हेरेर जान यसो हुँदो रहेछ, यसरी गरी खाँदो रहेछन् भन्ने त्योसम्म पुर्याउने मेरो सोच छ सर। त्यही नै मेरो सबभन्दा ठुलो खुसीको दिन हुनेछ अर्को पाटो भन्ने।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ सरलाई पनि।